तपाईँको क्यामेरामा झन्डै केही चोटहरू लागेको छ अरे, लेन्सहरू फुटिएको छ अरे भन्ने कुराहरू पनि हामीले सुनेका छौँ होइन। जस्तै प्रहरीले किन तपाईँहरूमाथि चाहिँ किन त्यसरी जाइलाग्यो, किन जुन उहाँलाई पिटेको भिडियो चाहिँ बाहिर आउँछ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ तपाईँहरू क्यामेरामा चाहिँ झन्टिनु भएको हो?
उहाँहरूको उद्देश्य चाहिँ के हो भने यो चिज तिमीहरू खिच्दै नखिच, होइन, खिच्दै नखिच, यो चिज तिमीहरूलाई खिच्न कुनै पनि ऊ छैन, आधार छैन, किन खिच्छस् भन्ने उहाँहरूको कुरा। तर इन्सपेक्टर स्वयं आएर हामीलाई पनि नसोधिकन हाम्रो पत्रकार दुईजना तिनजना साथीहरूको भिडियो चाहिँ किन उहाँ इन्सपेक्टरले खिच्नुभयो त उहाँको मोबाइलबाट?
खिच्नु भएको छ भने उहाँले सार्वजनिक गरियोस् न, उहाँले खिचेको भिडियो पनि सार्वजनिक
त्यो उहाँले खिचिरहनु भएको भिडियो पनि हामीसँग अझै पनि छ, अझै पनि छ। उहाँले मैले भिडियो खिचेको छैन भन्नुहुन्छ भने हामीले उहाँले खिचिरहेको कसरी हेरेको हाम्रो फुटेजमा अलरेडी छ कि उहाँले हाम्रो भिडियो कैद गरिरहनु भएको छ।
छ, त्यो उहाँले तपाईँहरूले पनि कैद गर्नुभएको छ। त्यसमाथि पनि कस्तो भने ऊ त्यो पुलिसहरू छिर्दै गर्दाखेरि हुन्छ नि, कैद गर्दाखेरि हामी त्यहाँ कस्तो क्रियाकलाप गरिरहेको थियौँ भन्ने कुरा पनि दृश्यमा देखिएको छ नि त।
हो, अलरेडी उहाँले खिच्नु भएको छ, उहाँले चाहिँ किन खिच्नुभयो त? हामीलाई चाहिँ एउटा चाहिँ पत्रकारलाई चाहिँ जुन भिडियो नखिच भनेर बाहिर जबरजस्ती गरेर लात्ताले हानेर उहाँको प्रहरी जवानले चाहिँ हामीलाई बाहिर निकाल्न सक्ने, हाम्रो भिडियो चाहिँ किन खिच्नु भएको त?
इन्सपेक्टरले चाहिँ किन खिचेर जानुभयो त?
तपाईँहरूलाई पछि आएर कानुनी केस गर्नको लागि अथवा हेमजीले चाहिँ भनौँ न तपाईँमाथि केस गर्नको लागि त्यो भिडियो उहाँले प्रहरीले नै बनाउनु भएको थियो कि जस्तो लाग्छ कि लाग्दैन अहिले आएर?
जहाँसम्म लाग्छ त्यो लाग्छ मलाई, किनभने यो प्लान बद्धमा भएको।
हामीलाई फसाउनलाई
किन भन्दाखेरि आउने बित्तिकै उहाँले कुनै केही शब्द नबोलिकन छिर्ने इन्ट्री हुने बित्तिकै मोबाइल अन गरेर उहाँले सर भिडियो खिच्नु भएको छ क्या।
ढोकाबाट छिर्नु कसैलाई केही भनेको छ, हामीलाई कसैलाई हटाउने प्रयास पनि गरेको छैन, पत्रकारलाई मात्र हटाइएको छ।
त्यसपछि त्यो भिडियो खिचिसकेपछि पत्रकार दुईजनालाई बाहिर निकालिसकेपछि फेरि बारम्बार आइरहेछ कि प्रहरी जवान आएर गेटबाट भित्र नछिर ओइ भने कसरी छिराएको छ सर, गेट तपाईँको लागेको छ, हामीले कसरी खिचाएको छ भनेर उहाँलाई मैले दोहोरो कुरा गर्दा फेरि फर्केर जानुहुन्छ। त्यसपछि हामी माथि उक्लेर हामीले क्यामेरामा कैद गरिरहेको छौँ, उहाँहरूसँग डिस्कस गर्दै बारम्बार इन्सपेक्टर साहब चाहिँ पछाडि जाँदै फोन गर्दै आउँदै फोन गर्दै अनि केही कसैसँग हाम्रो उहाँहरूको कसैसँग पनि हामीले केही दोहोरो कुरा केही पनि गरेका छैनौँ।
इन्सपेक्टर साहबसँग हामीले केही कुराकानी गरेका छौँ, बोलेको छौँ, दोहोरो पनि बोलेको छैन, न उहाँसँग जवाब कुनै क्वेसन गरेको छ, न उहाँले हामीलाई कुनै जवाब दिनुभएको छ। अनि के कारणमा चाहिँ हामीलाई कुट्नुभयो त?
तर उहाँहरूले अझ पनि यतिसम्म पनि हो कि हाम्रो क्यामेरा लुट्नको लागि, हाम्रो फुटेज डिलिट गर्नको लागि उहाँहरू तारन्तार प्रयास चाहिँ गर्नुभएको, तर उहाँहरू सफल हुनु भएन। यो कुरामा
अच्छा, त्यही सफल हुनु भयो।
तपाईँहरूको भनौँ न खिचेको भिडियो डिलिट गर्न पनि लागि पर्नुभयो उहाँहरू।
लागि पर्नुभएको, हाम्रो क्यामेरा थुत्नेसम्म उहाँहरूले प्लान बनाइसक्नु भएको थियो। तर हामीलाई यति छ कि यो हामी यहाँ धेरै टाइम बस्यौँ भने हाम्रो यहाँ क्यामेरा थुतिन्छ भनेर हामी पत्रकार साथीहरू छलफल भएपछि हामी मोटरसाइकल तुरुन्त तु निक्लेर आएका हौँ।
जुन म एउटा अलिकति थोरै रमाइलो कुरा पनि हो, तपाईँको एउटा भनौँ न च्यालेन्जिङ कुरा पनि काम पनि तपाईँले गर्नुभएको थियो भन्ने सुनेका थिएँ। तपाईँसँग दुईवटा क्यामेरा कार्ड थियो अरे, जुन प्रहरीले चाहिँ क्यामेरा खोज्न आएपछि बरु क्यामेरा दिन्छु म यो फुटेज दिन्न भन्नको लागि चाहिँ तपाईँले एउटा आफूसँग भएको कार्ड क्यामेरामा हालेर अर्को जुन खिचेको कार्ड चाहिँ खल्तीमा लुकाएर चाहिँ त्यो भिडियो भोलि क्यामेरा बरु जाओस् मेरो जफत होस् तर यो भिडियो मैले देखाउनै पर्छ भनेर तपाईँले त्यो कार्ड पनि एक्सचेन्ज पनि गर्नुभएको थियो नि हो, यो पनि कुरा सुनेको थिएँ नि त।
मैले यस्तो खास प्रहरीहरूले चाहिँ तारन्तार क्यामेरामा किन खिचेको तिमीहरूले, यो कुरा किन कैद गरेको, तेरो क्यामेरामा के छ देखा भन्ने कुराहरू उहाँबाट आइसकेपछि मैले के सोचेँ भने यो फुटेज अब यिनीहरूसँग कि डिलिट हुन्छ कि यो फुटेज यिनीहरू लिएर जान्छ भन्ने मलाई थाहा भएपछि मैले एक्स्ट्रा कार्ड मसँग
त्यहाँ उनीहरूले गल्ती गरेको महसुस भइसकेको थियो।
सबै रोल अफ गर्नु। जस्तै जुन कार्डको विषयको कुरा थोरै गरिदिनुहोस् न।
कार्डको विषय चाहिँ के भएको थियो भने उनीहरूले हामीलाई बारम्बार हाम्रो क्यामेरा फुटाउनको लागि माथि बारमा लौरोले हान्ने होइन, ताकि त्यो गेटको भाला चुच्चो भालामा एउटा अडेको छ, त्यहाँबाट एउटा मेच छ, मेचबाट झऱ्यो भने त मेरो जिन्दगी थिएन नै होइन, तर मेरो काम हो, मैले काममा वफादार इमान्दार गर्नुपर्छ भन्ने मलाई थाहा थियो। त्यही भएर मैले आफ्नो ज्यानको पनि माया नगरिकन मैले त्यो भिडियो खिच्न सफल भएँ। त्यसपछि उहाँहरूले बारम्बार ए उता जा उता जा भनेर लौरोले हान्ने जस्तो गरिसकेपछि मेरो दिमागमा के भयो भने अब यिनीहरूले कि मेरो क्यामेरा लान्छ कि यिनीहरूले कार्ड चाहिँ भिडियो डिलिट गर्छ अथवा यो फुटेजलाई यिनीहरूले केही न केही गर्छ भन्ने मलाई भएपछि मसँग एक्स्ट्रा कार्ड थियो। त्यसपछि मैले त्यो कार्डलाई निकालेर मेरो पकेटमा हालेर मसँग अलरेडी फ्रेस कार्ड कुनै पनि भिडियो नभएका कार्ड थियो, मैले त्यसमा हालेँ। अनि मैले सोचेँ कि अब यिनीहरू मसँग के लिन आयो भने ला हेर्नुहोस् मेरोमा मैले केही पनि खिचेको छैन, म त्यत्तिकै हेरेर बसेको भन्छु भन्ने एउटा सोचाइ थियो मसँग। दोस्रो कुरो मेरो क्यामेरा लग्यो कार्डै लग्यो, मसँग त मोबाइलमा त छ नि त, मैले त दुइटाले खिचेको छु नि त त्यहाँ त भन्ने सोचले मसँग फुटेज जताबाट जे गरेँ मसँग जतन छ बसेको छु भन्ने कुरा चाहिँ मलाई पुरा विश्वास थियो त्यो कुरा।
तपाईँसँग मोबाइलमा त्यही कारणले गर्दाखेरि मोबाइलमा र एक्स्ट्रा कार्ड बोकी बोकी भनौँ न एउटा अलिकति यो जे होस् त्यो पिटाइको फुटेज नगुमोस् भन्ने उद्देश्य थियो तपाईँको।
मैले धेरै दिमाग लगाएको थिएँ त्यो फुटेज जोगाउनको लागि होइन, जोगाउनको लागि धेरै चाहिँ मैले त्यो दिमाग लगाएर होइन, मैले चाहिँ के यो फुटेजलाई उ गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ होइन, त्यत्तिकै पिटेको छ त्यहाँ, किनभने कोही पुरुष पनि छैन होइन, नारीलाई मात्र त्यो व्यवहार गरेको छ, कुनै डिस्कसै गरिएको छैन, कुनै वाद विवाद छैन, पत्रकार साथीहरूलाई बाहिर राखिएको छ।
त्यहाँ हामीले डिस्कस पनि गरेको छैनौँ।
हामी दुईजना पत्रकार पहिला गएका हौँ, त्यसपछि अरू पत्रकार साथीहरू हामीसँग जोडिन आएका हुन् होइन, बिचमा जोडिन आए, त्यतिखेरसम्म कुनै पनि केटी मान्छे गएको पनि छैन, त्यहाँ अप्रिय घटना पनि भएको छैन।
एकजना जुन केटी पत्रकार पनि हुनुहुन्थ्यो तपाईँ पछि
उहाँ चाहिँ पछि आउनुभएको, गाडी
गाडी छिरिसकेपछि छिर्नु भएको छ।
छिरिसकेपछि
छिरिसकेपछि उहाँ पछि आएर भित्र गएर त्यो फुटेजहरू उहाँले खिच्नुभयो। तर सुरु अगाडिदेखि जोडिएको वाद विवादको सबै कुरा थाहा पाउने हामी दुईजना पत्रकार साथी मात्र थियौँ त्यहाँ, अरू अन्य पत्रकार साथीहरू पछि हामीसँग जोडिन आउनुभएको।
किन गर्छन् प्रहरीले त खालि पत्रकारमाथि दमन होइन, अझ भनौँ सोसल मिडियामा पत्रकारहरूले चाहिँ के अरे भनौँ न प्रहरीहरूले पत्रकारमाथि यसरी दमन गरिराख्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले अब यस्तो हामीलाई बारम्बार दमन गरिरहनु, भिडियो खिच्न नदिनु, उहाँहरूको कमी कमजोरीहरू बाहिर आउँछ कि भनेर हो, ताकि अहिले आयो नि त तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
अहिले पनि आयो र
यदि उहाँहरूले यो कुरा त खिच्न दिनुभएको थिएन, हामीले खिच्यौँ आयो, यस्तै गरेर धेरैवटा कुरा हामीलाई खिच्न उहाँहरूले दिनुहुन्न,
तर फेरि त्यो इन्सपेक्टर साहबलाई चाहिँ म यो के भन्छु कि उहाँले त्यो फुटेज उहाँको हातमा क्याप्चर भइसक्यो, उहाँले फुटेको फुटेज चाहिँ उहाँको पत्रकारले खिचिसक्यो भनिसके भएपछि उहाँ धेरै लोयल भइसक्यो र एकदम बाहिर निस्केर पनि अब एकदमै नर्भस हिसाबले बोलिसक्नु भएको छ।
बोल्न बाहिर बाहिर निस्केर पनि बोल्न मानिरहनु भएको छैन।
आफूले गल्ती गरिसक्यो भनेर चाहिँ गल्तीको तरिकाले नै म लोयल भएर एकदमै ऊ सरी भएर बोलिराखेको अवस्था पनि देखिन्छ। किनकि त्यहाँ केही पनि नभइकन मैले लठी प्रहार गरेँ है र आज मलाई सोध्यो है मिडियाले भन्ने कुरा पनि उहाँले त्यही हिसाबले एकदम तिनवटा क्वेसन मात्र एन्सर दिएर उहाँ लुथुक्क भएर जानुभएको छ।
हामीले सोध्यो पछि।
किनकि उहाँ त आफूले थाहा पाइसक्नु भयो कि मैले यसरी महिलामाथि कुटेको, त्यसमाथि एउटा बच्चा बोकेको महिलालाई कुट्दाखेरि बिना रिजन कुटिराखेको चाहिँ लग्यो है मिडियाले चाहिँ यसरी खिचेर भने उहाँलाई चाहिँ रिग्रेट भइसकेको थियो। त्यो चाहिँ उहाँको फेस हेर्नुहोस्, त्यहाँबाट प्रश्न थाहा हुन्छ।
अनि पछि उहाँलाई हामीले तपाईँले बोल्नै पर्छ, तपाईँले यस्तो महिलालाई चाहिँ तपाईँले हातपात गर्न मिल्दैन भनेर उहाँले भनेपछि मैले गरेँ, कसले के गर्छ, के हो यो, बोल्दैन, के गर्न मिल्ने मैले भनेपछि उहाँले ठुल्ठुलो कुरा गरेपछि बोल्नुहोस् न तपाईँले मिडियामा भनेपछि उहाँले बोल्नुभयो। के रे यस्तो भयो भन्दा उहाँले तोडफोड गरे, यहाँ चाहिँ झै झगडा भयो, यहाँ चाहिँ
तपाईँले भन्न सक्नु भएन कहाँ तोडफोड गरेको छ, देखाउनुहोस्
होइन, अर्काको घर यसो भन्नुभएको छ
होइन यस्तो
प्रत्यक्ष।
मैले सुने,
भयो। हामीले भन्नको लागि हामीलाई एउटा कुरा के डर भयो त्यहाँ भन्दाखेरि उहाँहरूले हामीलाई तारन्तार नराम्रो व्यवहार गरिसक्नु भएको छ, हामी पनि असुरक्षित छौँ कि उहाँहरूको उबाट। प्रहरीले सबैलाई सुरक्षा गर्ने त दायित्व प्रहरीको, अपराधीलाई पनि प्लस दुईटै पीडितलाई पनि गर्ने त प्रहरीको हो नि त। तर प्रहरीबाटै हामी असुरक्षित छौँ त्यहाँ भने हामीलाई उहाँसँग क्वेसन गर्नु होइन कि हामी त एनी how छिटोभन्दा छिटो हामीले त्यो क्यामेराको भिडियो ल्याएर चाहिँ युट्युबमा अथवा आफ्नो के समाज सञ्जालमा हाल्नलाई हामीलाई आतुर भइसकेको थियो, ज्यादा देखाउनु थियो होइन।
प्रहरीको ज्यादाती देखाउन करतुत देखाउन खोज्नु थियो नि त,
उहाँले बोल्नुभएको कुरै एकदम ठुलो छ, उहाँको इन्टरभ्यू हामीलाई किन खिच्नु छ, उहाँले बोलेको शब्द खिच्नु छैन। यहाँ झै झगडा भयो, यहाँ पिटापिट काटाकाट भयो, उहाँको कुराहरू छ, उहाँ केही भएको पनि छैन।
भयो भन्नुहुन्छ, फेरि कुट्नु भएको छ उहाँले।
हामी आफू स्वयं छ त उहाँले त्यो बोल्नु भएको हामीलाई खिच्न केही आवश्यकतै छैन, केही नगरेको भिडियो हामीसँग अलरेडी छ त उहाँले बढी बोलेको भिडियो हामीलाई खिच्न के आवश्यकता छ, तपाईँले भन्नुहोस् त।
होइन, हामीले त्यहाँ लडाइँ झगडा गरेको तोडफोड गरेको भिडियो प्रहरीले पनि त खिच्नुपर्ने हो नि त, त्यत्रो अरू सबै खिच्नु पनि राख्नु भएको छ त, इन्सपेक्टर सरले पनि खिचिराख्नु भएको छ त, त्यो तोडफोडको भिडियो पनि त उहाँसँग होला नि त, हामीले केही फोडाएको भिडियो होला नि त होइन।
अनि उहाँले भन्नुभएको छ धेरै मान्छेहरू चाहिँ घरभित्र छिर्नु भयो भने केही पनि करिब 600-700 जना
हो हुलदङ्गा
भिडियोमा पनि देखिन्छ कति मान्छे थिए भनेर, जुन
6जना छन्, 6-7
जम्मा 6-7 जना मान्छे लेडिज
हेमाजी लखेट्दाखेरि 6-7 जना मान्छे हुनुहुन्छ।
त्यो पछाडिको कुद्नेहरू, अगाडि सुरुमा निस्किने कुद्नेहरू चाहिँ हेर्न आउने मान्छेहरू हो, पुलिसको भ्यान देख्न हो।
मान्छेहरू सुन्नु हो, प्रत्यक्षदर्शीहरू उहाँहरू चाहिँ
तर हामी अगाडि बस्ने त हामी 4जना 3जना बाहेक छैनौँ,
उहाँहरू छिर्ने बेलामा कमसेकम 3-4 जना हुनुहुन्थ्यो। त्यसपछि प्रत्यक्षदर्शी महिला दिदीबहिनी त्यहाँ वरपरका आएर के भएको यहाँ भनेर छिर्नुभयो, लेडिजलाई मात्र छिराइयो, केटालाई छिर्न दिएन।
त्यहाँ वरिपरि थियो, हेर्नु भएको मात्र हो,
नदिइसकेपछि उहाँहरूले पिट्नुभयो, पिटिसकेपछि बाहिर रोडमा कुदेर आएपछि त्यो घरका गेटका बाहिर रोडका मान्छेहरू गाडीका सबै गाडीहरू रोकेर पार्किङ गरेर यहाँ के भयो के भयो भन्दै हेर्न आएपछि त्यो तपाईँहरू देखिरहनु भएको हुल हो, त्यो हुलभित्र छिरेको होइन, त्यो हुलभित्र छिरेको पनि होइन र त्यहाँ कुनै पनि केही पनि भएको होइन।
हेरेको मात्र हो। हो, नत्र पनि हामी भित्र 4जना 3जना मात्र छौँ,
र त्यो घर टोल गाउँ भनेको खासै रोड चलपल हुने र मान्छे धेरै भेला हुने ठाउँ पनि होइन। तपाईँ अहिले पनि गएर त्यो गेटको बाहिर एकछिन कुरेर बस्नु, त्यो बाटो कतिको चलपल हुन्छ र त्यहाँ मान्छे कति भेला हुन सक्ने ठाउँ रहेछ तपाईँहरूले पनि त्यसलाई त मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यहाँ थोरै मान्छे थियो, त्यहाँ कुनै पनि दर्शकले पनि त्यो आउने सर्वसाधारणले पनि प्रहरीलाई पनि केही भनेको छैन र हेमा दिदीहरूसँग कुनै पनि कुरा यहाँ के भएको त्यति, यहाँ के भएको हो त्यति मात्र सोध्न चाहेको छन्, अरू केही पनि भएको छैन।
डिस्कसै भएको छैन। होइन, यस्तो हामी छिरेको 3 मिनटमा प्रहरी आउनुभयो, हामी त खुसी भयौँ, खुसी भयौँ, ओहो प्रहरी आउनु हामीलाई पनि सहयोगै मिल्ने भयो भन्ने बुझ्यो होइन।
2-3 मिनटमा करिब
अब कमसेकम हेम खत्रीज्यूलाई बाहिर ल्याएर चाहिँ छलफल गराउन सफल हुनुहुन्छ कि भन्ने हामीलाई आशा थियो। त्यो त आशा निराशा भएर फर्किनु पर्यो, किनभनेदेखि त हामी त्यहाँ छिरेको 3 मिनटमा आइसकेपछि उहाँले खिच्दै आएर हामीलाई कैद गर्नु त पत्रकारहरूले पनि खिच्नु भएको छ होइन। त्यस पछाडि खिचिसकेपछि त हामीसँग केही कुरा गरेर सबैलाई हाल उठा भनेको अलिकति त्यो फुटेज इन्सपेक्टर साहबले भनेको है, मलाई चाहिँ हाल उहाँलाई राख गाडीमा भनेको मात्र थाहा छ, त्यति बोलेर उहाँ पछाडि गएर बोलेको मात्र छ। यति हो हामीले बोलेको उहाँसँग।
जस्तै हेमाजी आज पूर्व डिएसपीले पनि एउटा यस्तो कुरा गर्नुभएको छ कि इन्सपेक्टरको कमान्डमा 4जना सही र असही गरेर 4जना हुन्छन्, 4जना अथवा सही मात्र 4जना हुन्छन् भन्ने जस्तो लागेको छ मलाई, त्यो एक्ज्याक्ट थाहा भएन।
4जना।
4जना सही असही गरेर 4जना अथवा भनौँ 4जना उनीहरू हुन्छन्।
हजुर,
इन्सपेक्टर सामान्य घर झगडामा इन्सपेक्टर जानुपर्ने कुरा छैन, त्यहाँ केही न केही इन्सपेक्टरले घुस, उसको घुस खाएको हुनाले चाहिँ इन्सपेक्टर स्वयं आफू बहादुरी देखाउनको लागि गएको हो र आफैले त्यही कारणले गर्दाखेरि आफैले लाठीचार्ज गरेको हो भनेर उहाँले पूर्व डिएसपीले पनि यो कुरा खासमा
इन्सपेक्टरै चाहिँ किन आउनुभयो?
हो।
मूल्याङ्कन गर्नुभएको छ। तपाईँ चाहिँ कस्तो मूल्याङ्कन गर्नुभएको छ?
अब उहाँलाई आदेश एउटा यो नेपालको कानुनमा कसैलाई पनि लाठी चार्ज गर्न पाइँदैन, कुनै पनि आन्दोलनमा गर्न पाइन्छ होला, तर कसैलाई पनि लट्ठीले कुट्न पाइँदैन।
त्यो पनि एउटा नारीमाथि सामान्य झैझगडामा होइन, एक थप्पड त हान्न पाइँदैन, लट्ठी त
सामान्य भनौँ न, सामान्य न झगडा थियो त्यहाँ, न सामान्य झगडा थियो न केही थियो।
झगडा त एकछिन एकछिन, झगडा त त्यहाँ छँदै छैन।
झगडै परेको छैन, झगडा
कुन चाहिँ फुटेजमा झगडा भएको छ र? छँदै छैन। त्यहाँ त सामान्य भेट्न जानु भएको मात्र हो।
कुनै छैन।
तपाईँहरू अहिले पनि युट्युबहरूमा सबै संसारमा हेर्न सक्नुहुन्छ त्यो भिडियो हो।
झ्यालमा बसेर हामी बाहिर निस्किनु, सल्लाह गर्न आएको, छलफल गर्न आएको भन्ने शब्द बाहेक केही छैन।
झगडै परेको छैन त्यहाँ, कुनै हातपातै भएको छैन त्यहाँ, हातपातै भएको छैन, केही छैन, छैन।
हामी त्यही मात्र शब्द एकहोरो भनिरहेछौँ। डिस्कस पनि भएको छैन, प्रहरीसँग डिस्कसै गरेको छैन। जुन तिनजना प्रहरी उभिराख्नु भएको छ उहाँसँग त हामी दाइ के अरे भित्र है अब हेमजी बाहिर निस्किएर चाहिँ छलफल गराइदिनु भए राम्रो हुन्थ्यो। त्यो पनि हामी पनि बस्दैनौँ, मालाजी र हेम सर बसे मात्र पनि पुग्छ हामीलाई, उहाँहरू छलफल गरेर हामी पनि बाहिर जान्छौँ भनिराखेको अवस्था छ।
यति कुरा चाहिँ के थियो भने दुईतर्फी उहाँ हाम्रो दिदीबहिनीहरू र प्रहरी प्रशासन बिचमा अलिकति चर्काचर्की कुरा चाहिँ भएको हो।
सर हामीले प्रहरीसँग त चर्केर
आवेगमा आएर के हो कसो हो उहाँले पनि चर्केर कुरा गर्नुभयो र हाम्रो यताबाट पनि अलिअलि चर्काचर्की कुरा मात्र भएको मालाजीले होइन, किनभने उहाँको आफ्नो घर, उहाँलाई आक्रोश छ, उहाँलाई आफ्नो श्रीमानको घर
मालाजीले त्यो पनि हामीले गरेको छैन, हामीले त होइन।
पीडा उहाँलाई छ।
पीडा छ, उहाँले बोल्नुभएको त्यति चाहिँ हो। तर हात हालाहाल गर्ने दुनियाँ कुनै पनि क्रियाकलाप गतिविधि केही पनि भएको छैन त्यहाँ
केही सामान त के हामी त कुर्ची टिपेर चाहिँ ल्याएर चाहिँ मजाले बस्ने तयारीमा छु, मजाले मजाले
होइन। अझै पनि उहाँले मेरो घरमा तोडफोड भएको छ भन्नुहुन्छ नि, मसँग अहिले अझै पनि अलरेडी मोबाइलमा फुटेज छ, उहाँको घरको कहाँनिर फुटाएको रहेछ त्यो फुटेजमा हेर्नुहोस्, देखाउनुहोस् होइन, छैन हामी।
त्यो फुटेको छ, एउटा फुलको ढुङ्गा पनि समाएको छैन, टिपेको छैन र कतै पनि भित्ता पनि अठ्याएको छैन मामी होइन, उभिएर हिँडिरहेको छ मामी होइन।
फेरि त्यति मध्येमा त्यत्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, तर प्रहरी महिला जवान एकजना मात्र हुनुहुन्छ क्या, ताकि त्यहाँ आठ नौजना प्रहरी जवान अरू हुनुहुन्छ, तर प्रहरी जवान पनि इन्सपेक्टर स्वयं र त्योभन्दा तल्लो दर्जाका प्रहरी जवानहरू मात्र हुनुहुन्छ, अरू कुनै पनि प्रहरी जवान त्यहाँ संलग्न छैनन्।
अनि तिनजना जम्मा चारजना भित्र जम्मा ड्रेसमा चारजना छिर्नु भएको, एकजना इन्सपेक्टर र तिनजना प्रहरी भाइ हुनुहुन्छ।
हो। अनि गेटमा एकजना अलरेडी बस्नुभएको छ कि कोही भित्र छिर्ने होइन, यहाँ तपाईँको खुट्टा उता लानुहोस् सम्म भनेको छ कि, ताकि हाम्रो खुट्टा गेटभित्र कुनै पनि त्यो फलामको बार पनि नागेको छैन, तर पनि त्यतिसम्म गर्नुभएको तपाईँ उता लानुहोस् भनेर हामीलाई पुरा ढकालिरहनु भएको छ।
जस्तै कमलजीलाई म अर्को प्रश्न गरेँ, जस्तै तपाईँ चितवनमा भनौँ न न्यायको लागि, पीडितको लागि तपाईँ जहिले पनि एउटा युट्युबै भने पनि पत्रकार जे भने पनि तपाईँ न्यायको लागि जानुहुन्छ। जुन रवि लामिछानेलाई 11 दिनसम्म थुनिँदाखेरि पनि तपाईँले त्यति बेला पनि 11 दिनसम्म चितवनमा भोग भोगै पानी प्यास केही नभनिकन त्यति बेला पनि तपाईँले रवि लामिछानेको बेलामा पनि तपाईँले भिडियो कैद गर्नुभएको थियो। केही महत्त्वपूर्ण भिडियोहरू जुन तपाईँले खिचेका भिडियोहरू त्यति बेला पनि भाइरल भएका थिए, तर तपाईँलाई यति बेला चिनिएका छन् होइन। जस्तै त्यति बेला प्रहरीले पत्रकारमाथि कुनै पनि हस्तक्षेप गरेको थिएन, पत्रकारलाई छोडेर भनौँ त्यत्रो आन्दोलनमा लाठीचार्ज हुँदा, असुल ग्यास हुँदा, गोली प्रहार भनौँ न गोली रबरको गोली हानाहान हुँदा समेत पत्रकारलाई छोइएन।
एकछिनमा फोन गर्छु म, इन्टरभ्यूमा छु।
तर हिजोको केसमा पत्रकारमाथि जाइलाग्दा तपाईँहरूको क्यामेरै फुटाउनु खोज्दा, तपाईँको कार्डै थुत्न खोज्दा के भन्नुहुन्छ? हिजो लाखौँ मानिस उर्लेको आन्दोलनमा पत्रकारलाई छुट र आज दुईजना सामान्य भनौँ न डिस्कसमा चाहिँ तपाईँहरूलाई खिच्न नदिनुलाई के भन्नुहुन्छ? योमा
यस्तो हो, अब के हो भन्दाखेरि उहाँहरूले किन खिच्न दिनु भएन भन्ने कुराहरू चाहिँ उहाँहरूको हो, तर हामी त आफ्नो काम हो, आफूले वफादार गर्नुपर्छ।
दिनुपर्ने हो कि होइन? खासमा
उहाँले त हामीलाई त काम गर्न त दिनुपर्ने हो नि त, कुनै तोडफोडै गरेको होइन त्यहाँ, कुनै झैझगडा तोडफोडै भयो भने पाउनु पऱ्यो नि त। किन नेपाल बन्दको बेलामा चाहिँ हस्पिटल तोडफोड हुन्छ, त्यो भिडियो चाहिँ किन खिच्छ नि त? कि टिभी पाउनु हो दिएन, किनभने हरेक तोडफोड त पत्रकारले नै खिचेका हुन्छ नि त।
पत्रकारहरूले खिच्न पाउनु पर्ने हो, तर दिएनन् तपाईँहरूलाई।
टिभी टेलिभिजनमा बन्ने फुटेजहरू सबै अन्तबाट अरूले खिचेर ल्याएको, के प्रहरी प्रशासनले आएर खिचेको भिडियो चाहिँ अरू टेलिभिजनहरूले बजाउँछ त? होइन नि त, पत्रकारले घटना घटेपछि पुग्ने हो नि त।
प्रहरी भनेको त घटना घटिसकेपछि मात्र पुग्ने हो नि त
त्यो फुटेज त अलरेडी पत्रकारले आउँछ, कुनै पनि भिडियो पत्रकारले खिच्न नदियोस् भनेर रोक लगाओस् न, कसैले पनि खिच्दैनन्। त्यो त कर्तव्य दायित्व त पत्रकारको हो नि त, चाहे प्रहरी होस् चाहे जोसुकै होस्, गलत काम गर्छ त्यो भिडियो त बाहिर ल्याउने कर्तव्य त पत्रकारको हो नि त।
होइन। उहाँले मेरो लागि चाहिँ धेरैचोटि जोखिमपूर्ण हिसाबले चाहिँ उहाँ जस्तो जस्तो अवस्थामा नि खिचिराखेको म देख्छु होइन। मैले देखेर त महसुस गरेर उहाँलाई मैले आइदिनुहोस्, हामीलाई त बाहिर फेरि त्यहाँ जाँदाखेरि चाहिँ केही ब्लेम लगाइहाल्ने हो कि भनेरै हामीले सचेत भएरै गएका छौँ भनेदेखि हामी त्यहाँ गएर घटना घटाउँछौँ होला त। यो कुरा पनि त अलिकति सोच्नुपर्ने कुरा हो नि त होइन र? यदि हामी
अब तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ कि बकाइदा एउटा प्रहरी जवान इन्सपेक्टर जस्तो व्यक्तिले हेमा दिदीको पछाडि हिपमा मजाले हातले घचाडेर तपाईँको लौरोले सुम्ला उठ्ने गरी हानेछ। एउटा प्रहरी जस्तो व्यक्ति त्यत्रो पदमा भएको मान्छेले एउटा लेडिज मान्छेको शरीरमा हात लाएर पुरा पछाडि घचाडेर लौरोले हान्नु कहाँसम्मको जायज हो?
चार लट्ठी हालेको छ त्यो क्यामेरामा होइन। म सिङ्गल भएदेखि त म आफ्नो जिउ थेग्न सक्दैन, मैले बच्चा बचाउन खोजेको कि बच्चा जब कि मेरो एउटा खुट्टाले मात्र टेकेर हिँडिरहेको छु, जब म दुईवटा खुट्टा त टेक्नै सक्दैन थिएँ कि यो
बच्चा सहित छ, उहाँको 10 महिनाको बच्चा छ।
कस्तो अवस्था थियो अन्तिम अवस्था हेमाजीको लाठी खाँदाखेरि?
उहाँको अन्तिम अवस्था भनेको उहाँले खुट्टा समेत गलेर उहाँले छोडिसक्नु भएको थियो। अलिकति उहाँलाई केही अलिकति अगाडि उहाँले ठेल्यो, केही घोप्टिसकेर उहाँले बच्चा चाहिँ छोडिसक्नु भएको थियो।
म घोप्टिनै सकेको थिएँ, म बच्चैसँग गरेको थिएँ कि। तर म कसो कसो मलाई लिफ्ट दिनलाई चाहिँ हातै अठाउन एकजना पत्रकार भाइले चाहिँ बाहिर आइपुगेपछि मलाई अठ्याउन मलाई लिफ्ट दिनुभयो कि मैले झ्याप्पै मैले गएर समाएँ नि त अगाडि, त्यही भएर त आज मेरो बच्चालाई म घोप्टिनँ।
अलिकति उहाँ अलिकति अड्किन सक्नुभयो।
मलाई त देखिसकेको थिएँ, मलाई अठ्याउन रेडी नै भइसकेको रहेछ कि अगाडि घोप्टिरै आइसकेको थियो नि त मलाई त।
तर यदि बाबु झरेको थियो भने चाहिँ बाबुको जिन्दगी चाहिँ एकदम नाजुक थियो, किनभने प्रत्येक व्यक्तिहरू हेमा दिदी अगाडि हुनुहुन्थ्यो, तपाईँले भिडियोमा देखिरहनु भएको छ हेमा दिदी अगाडि हुनुहुन्थ्यो।
किनकि मैले त बच्चा
हेमा दिदी बच्चा छोरी दिदी भाग्नुहुन्थ्यो डरले, भागिसकेपछि अरू दिदीबहिनीहरू पनि कुद्दै कुद्दै दौडे धुप्दै त्यो त्रासले आएको उमा नानीको चाहिँ बाबुको चाहिँ किचेर नै त्यहाँ एउटा बेहाल सिर्जना हुन्थ्यो, केही घटना अप्रिय घटना घट्थ्यो।
केही घटना हुन्थ्यो मतलब, तर मैले मेरो शरीर बरु त्याग्न तयार भएँ, तर बच्चा जोगाउनतिर लागेँ नि त।
उहाँले बच्चालाई चाहिँ एकदम सुरक्षित तरिकाले छोड्नु भएको थियो।
बच्चालाई चाहिँ यस्तो सेफली ल्याएर आएको छु नि बाहिर। मैले एकचोटि पनि मैले प्रहरीपट्टि एक्सन लिएर फर्केर हेरेको छु। जरुरी हान्नुहुन्छ मैले थापेको थापेकै आएको छु कि जबकि म भाग्दा पनि नभागेर आइरहेको छु।
बच्चाको मायाको कारणले गर्दाखेरि पिट्न समेत सक्नु भएको छैन।
बच्चा जोगाउनतिर, बच्चालाई चाहिँ भित्रै भेटिसकेको छ नि त, मेरो छोराले त भित्रै भेटिसकेको रहेछ, यहाँ जिउमा यहाँ लेफ्टपट्टि यत्रो चुम्लै छ, भित्रै भेटिसकेको छ। अनि मैले बच्चालाई अब मार्ने नै रहेछ यसले भन्ने हिसाबले चाहिँ म बाहिर हुन्छ नि, म आफ्नो ज्यानमा चाहिँ लौरो थापेर म अगाडि मजाले बढिरहेको छु, जबकि भागेको छुइनँ। कति चाहिँ प्रहरीले मेरो शरीरमाथि लट्ठी बर्साएर चाहिँ मजाक लिनुहुँदैछ, मजाक लिनुहोस् भनेर मैले छोडिदिइरहेको छु।
तर यस्तो भयो कि त्यो कुरा चाहिँ कस्तो भयो, त्यो घटनामा चाहिँ खास भएको केही पनि थिएन र पुलिस प्रशासनले चाहिँ ठ्याक्कै जुलुसको पारामा हुन्छ त्यही तरिका त्यही शैलीले चाहिँ उहाँहरूमाथि कुटपिट गर्नुभएको छैन छैन छैन।
त्यो लट्ठी कुनै दोहोरो शब्दै सुरु भएको छैन, संवादै भएको छैन हाम्रो, छैन। उहाँ त बाहिर फोनमा बोलेर आएर पछाडि घर पछाडि बोलेर आएर चाहिँ ढोका छेउमा आएर चाहिँ ओकेटेकोबाट चाहिँ गाडीभित्र हुल्नुहोस् भनेर बोलाइएको छ। गाडीभित्र हुल्नुको रहस्य के रहेछ भन्दा गाडीभित्र लट्ठी रहेछ, त्यो लट्ठी ल्याउनलाई चाहिँ गाडीभित्र ल्याइएको रहेछ, हामीलाई हालेर लानलाई त होइन रहेछ नि त।
यस्तो भयो कि अनिखेर के भयो भने पहिला सुरुमा माला दिदीलाई छिरायो, माला दिदी चिच्याउनु भयो, कराउनु भयो, गुहार गुहार माग्दै हुनुहुन्थ्यो। माला दिदीलाई भ्यानमा हालेर लिएर गएपछि चौकीमा पुऱ्यायो, पुऱ्याएर फेरि त्यही गाडी फर्केर आएपछि त्यसको फेरि आएर यसो छलफल गर्दै थियो, झुक्काएर हेमा दिदीलाई चाहिँ जबरजस्ती गरेर तानेर फेरि गाडीमा हाल्यो।
होइन, हामी भाग्थ्यौँ होला नि त त्यहाँ तोडफोड केही गरेको भए भाग्थ्यौँ होला नि त हामी।
भनेपछि पहिलोचोटि मालाजीलाई लगिसकेपछि पछि हेमाजीलाई फेरि पछि पिट्नको लागि
हो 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 हो
हो, यदि तोडफोड गरेको मान्छे भए हामी त्यहाँ बसिरहन्थ्यौँ होला
आइपुग्यो।
हो हो
त। अर्को गाडी आउँदासम्म त हामी किन भागिनौँ त? मलाई आरामसे म गेटैमा बसिरहन्थेँ, लगेर बिस्तारै फेरि लिएरै जानुभएको छ।
एकैचोटि लगेको होइन, पहिला माला दिदीलाई लगिसकेपछि चाहिँ
हामीले त्यहाँ तोडफोड गरेपछि त फेरि प्रहरी आउँछ, फेरि पनि हामीले टिपेर लान्छ भन्ने हामीलाई थाहा छ नि त, होइन? थाहा हुनुपर्ने हो नि त, थाहा छ नि त, त्यो त कुरा बुझेको छ नि। यदि हामीले त्यहाँ केही गरेको थिएन र त बसिरह्यो त, होइन?
जस्तै अहिले चाहिँ नयाँ कुरो आएको छ, म यसै विषयलाई थोरै थोरै जोड दिन चाहेँ।
बसी नै रहेका छौँ नि त, होइन?
भनौँ न, पहिलोचोटि अर्को गाडी आएर मालाजीलाई लगिसकेपछि पछि चाहिँ
जाउँ भन्नुभयो, गाडी चढ्यौँ गयौँ,
त्यही गाडी फर्केर आएको
दोहोरिएर आएको लिन आएको मलाई
त्यसपछि मालाजीलाई पुरा लगिसकेपछि तपाईँले पिटाइ खानुभएको हो कि पहिला पिटाइ खाएको थियो?
फेरि होइन, पहिला सुरुमा पिटाइ खाएपछि माला दिदीलाई चाहिँ निकाल्ने क्रममा उहाँहरूले रोक्नुभयो, किन लिएर जाने हो भनेर उहाँहरूले प्रतिकार गरिसकेपछि माला दिदीलाई लिएर गएर उहाँलाई पिटेको हो।
सँगै भएको
त्यो भ्यानले रोकेपछि भ्यान निकाल्न गाह्रो हुने भयो भनेपछि उहाँहरूले पिटेर लगेको हो। लगिसके त्यो भ्यान पुग्ने बित्तिकै फेरि मान्छे छोडेर माला दिदीलाई चौकीमा छोडेर फेरि तुरुन्त त्यो आएर त्यहाँ झुक्काको शैली भयो। प्रहरीले के गरे, बोलेको गरेको हाँसेको जस्तो गरेर हाल यसलाई भनेर ठ्याक्कै इन्सपेक्टर आदमी हेमा दिदीलाई समाते, जहाँ पाए त्यही समातेको छ कि कहाँ समाउनुहुन्छ कहाँ समाउनुहुन्न। लेडिज प्रहरी कोही पनि हुनुहुन्थ्यो, जेन्ट्स प्रहरीले उहाँलाई जबरजस्ती तानेर लिएर गइसकेपछि फेरि त्यसपछि उहाँलाई पुरा राखेपछि त्यो भ्यान फेरि फर्केर आयो। फेरि फर्केर आइसकेपछि हामीलाई के त्रास भयो, अब यिनीहरूले पत्रकारलाई पनि लान्छ, छोड्दैन है यहाँ, अब हामी यहाँ बस्नुहुन्न, यो भिडियो हाम्रो रहँदैन, यो यिनीहरूले के डिलिट गर्छ, हामी पनि चौकी पछि यो भिडियो बाहिर आउँदैन, अब यहाँ बस्नै हुन्न भन्ने हामीलाई त्यो डर भएपछि हामी मोटरसाइकल लिएर आयौँ।
जस्तै हेमाजी, तपाईँलाई समाउँदाखेरि संवेदनशील अङ्गहरूमा प्रहरीले भनौँ न समाउने बेलामा टच भएको छ कि छैन?
हो, एकदम मजाले। त्यो फेरि पिट्ने चाहिँ इन्सपेक्टर साहबै हुनुहुन्छ है।
अलिकति खुरस भनिदिनुहोस्।
एक कुरो मलाई कन्टिन्यू आठबाट हान्ने चाहिँ इन्सपेक्टर साहब मात्र हो। पहिलो भाटा इन्सपेक्टर साहबले निकाल्न साथ एउटा महिला पत्रकार र मलाई।
होइन, पछि जुन तपाईँलाई गाडीमा पिटिसकेपछि मालाजीलाई लगेर फेरि तपाईँहरूलाई लिन आउनु भयो नि प्रहरीको गाडी, त्यति बेला तपाईँलाई गाडीमा हाल्ने बेलामा तपाईँको कुनै संवेदनशील अङ्गमा
हजुर हजुर, होइन उहाँ मात्र होइन कि अरू पुलिस पनि त्यहीँ हुनुहुन्थ्यो। यदि त्यहाँ तोडफोड भएको भए त हामीलाई त्यहीँको त्यहीँ अठ्याएर राखिहालिन्थ्यो नि त, राख्नु भएको थिएन नि त, हामी पनि भागेका थिएन नि त।
होइन, मैले त्यो त बुझिसकेँ हेमाजी। जस्तै गाडीमा हाल्ने बेलामा जुन बेला तपाईँलाई गाडीमा हाल्न लागि थियो त्यति बेला तपाईँलाई पनि जबरजस्ती कुनै संवेदनशील जस्तै मालाजीलाई जस्तै संवेदनशील अङ्गहरूमा समाउँदै हाल्नुभयो तपाईँलाई पनि त्यस्तै भएको छ कि भएको छैन?
हो हो, जहाँ पाए त्यही छैन हो, त्यो प्रहरी हो भएको छ। त्यही भएर त मैले पनि देखि पनि रहेछु मालाजीलाई इन्सपेक्टर साहबले लडाएर सुताएर खुट्टाले किल्चेर जहाँ अप्ठ्यारो ठाउँ छ त्यहीँ चाहिँ समातेपछि यो महिलालाई गाडीमा हाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो हरकतले उहाँ गरिसकेको देखेपछि ओ my God के गरेको होला तपाईँ सर, के गर्नुभएको, महिला प्रहरी हुनुहुन्छ त मात्र बोलेको छु मैले।
तपाईँ त्यसै कारणले गर्दा पनि आक्रोशमा जानुभयो।
अनि म त्यहाँबाट हिँडिनँ, म हिँडिनँ। मालाजीलाई गरेको कुरामा प्रहरीले गरिराख्नु भएको छ जुन हरकत, तर हामीले प्रहरीले तान्न पनि गएनौँ र टच पनि गरेको छैनौँ, हेरिरह्यौँ। ओ my God, महिला प्रहरी हुन्छ के गर्नुभएको सर तपाईँले त त्यस्तो गर्न पाउनुहुन्छ, महिला प्रहरी हुँदाहुँदै भनेको मात्र छ, तपाईँ नछुनुहोस्, महिला प्रहरीले गर्नुहुन्छ जे गर्नुहुन्छ भनेर यति शब्द बोलेको छ एउटा दिदी र मैले ओ my God मात्र भनेको छ, मैले केही शब्द प्रयोग गरेको छैन।
त्यहाँ जति प्रहरीहरू देखिया थिए, जति प्रहरीहरू त्यहाँ आउनु भएको थियो, त्यहाँ चाहिँ उहाँहरूको मानवता कुनै पनि आधारमा थिएन।
वान वे मात्र भएको छ त्यहाँ जे पनि
बोल्ने भाषादेखि उहाँहरूले गर्ने व्यवहारदेखि उहाँहरूले चाहिँ गरेका सबै गतिविधिहरू चाहिँ मानवीय तरिकाको थिएन, दानवीय तरिकाको थियो। त्यो म आफू स्वयंले पनि भोगेको छु, उहाँहरूले मात्र होइन कि हामीले पनि
देख्नुभयो नि।
हुन्छ, यो तपाईँहरूको पीडा जति सुनाए पनि कहिल्यै सकिँदैन, यति धेरै पीडा भोग्नु भएको छ पत्रकारजी, तपाईँलाई पनि सलाम छ।
भोगेको छौँ। हो।
मलाई आज चाहिँ आक्रोशमा
फेरि पनि म तपाईँलाई एकचोटि सलाम दिन चाहन्छु, किनकि तपाईँले आज यस्तो भिडियो खिच्नु भएको थिएन भने आज सामाजिक सञ्जालमा सायद आज कोही पनि व्यक्तिले न्याय पाउँथेनन् र भोलि थप प्रहरीहरूलाई पनि तपाईँले एउटा पाठ सिकाउनु भयो, जुन भिडियो खिचेको कारणले गर्दाखेरि जुन भिडियो देख्न पाएर आज धेरै प्रहरीहरूले, त्यस्ता प्रहरीहरूले पाठ पनि सिकिसकेका छन् जस्तो लाग्छ। यसै कारणले हेमाजी तपाईँको पनि पीडा कहिले सकिँदैन।
म अहिले चाहिँ आक्रोशले किन बोलेको भनेदेखिको त्यहाँ तोडफोड भएको छ, गमला समला दराज सराज के ढलेको छ, फुटेको छ के के भनिराख्नु भएको छ। त्यो कुरा चाहिँ हामी छरछिमेक र समाजमा गएर पनि अहिले पनि बुझ्न सक्छौँ कि त्यहाँ कस्तो खालको डिस्कस भइरहेको थियो र को को बोलेको थियो र प्रहरी मात्र बोलेका थिए, हामी मात्र उहाँहरूसँग दोहोरो डिस्कसन गरेका थियौँ भन्ने कुरा
होइन, यस्तो गमला फुट्यो भन्ने कुरामा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने, होइन, एउटा कुरा के लाग्छ भने उहाँहरूले केही गरेकै छैन त गमला कसरी फुट्यो, एउटा कुरा।
छैन। छैन, उभिएर हात बरु यसरी गोजीमा हात लगाएर बोलिरहेको छ।
दोस्रो कुरा त्यहाँ हिर्काउन प्रयोग गरेको लौरो त प्रहरीको हो नि त, उहाँहरूले त हिर्काएको होइन। त्यो लौरोले कहाँ लाग्यो भन्ने कुरा त बिचरा भाग्ने क्रममा उहाँहरूलाई पनि के थाहा, तर उहाँहरूले फुटाइयो भन्ने आरोप चाहिँ किन लाउने त?
पछिल्लो समयमा उहाँहरूलाई आरोप जोगाउनको लागि आफैले पछि
एउटा गमला पनि पस्न
फुटाएको हुन् या अथवा हान्ने क्रममा काहीँ लाग्यो, गमलामा लाग्यो, तर उहाँहरू त लात्ताले हान्ने एउटा नारी कतिको डर हुनुहुन्छ र गमला माटो भएको गमला फुट्छ, तपाईँ हामी सोच्नुहोस् न।
समयमा फुटा।
मैले त मान्छेले हिँड्दाखेरि गमला लड्लाई भनेर चाहिँ तान्दै तान्दै हिँडेको छु, यता आउनुहोस्, यता आउनुहोस्, यता वरपर बस्नु, अलिक खाली खाली ठाउँमा गएर बस्नु भनेर तानिरहेको छु सबैलाई, हिँड्नुहोस् हिँड्नुहोस् उता पनि भनेको छु। त्यहाँ देख्नुहुन्छ फुटेजमा होइन, उता उभिउँ भनेर भनिरहेको छु।
के भन्न चाहनुहुन्छ हेमाजी, तपाईँको आज जुन भिडियो खिच्ने पत्रकारसँगै आज भनौँ न हामीले जोडिरहेका छौँ, किनकि उहाँले भिडियो खिच्नु भएको थिएन भने आज सामाजिक सञ्जालमा त्यो भिडियो कुनै पनि भिडियो आउने थिएन होइन। उहाँले आज यतिका प्रयास गरेर, यतिका साहस निकालेर, त्यतिका दुःख सङ्घर्षसँग भिडियो खिच्नुभयो। एकचोटि उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ पत्रकार मित्रलाई?
उहाँलाई चाहिँ अब यो मात्र होइन, योभन्दा अगाडि पनि उहाँले जे होस् दुःख मेहनतको साथै मेरो फुटेजहरू अब हनुमान ढोकामा पनि अपराध महासभामा पनि उहाँले भाग्दाखेरिको कैद पनि राम्रै क्याप्चर गर्न सफल हुन्छ।
जुन बाङ्ला छायाजीसँग भाग्दाखेरिको
उहाँले अगाडि फर्की अगाडि फर्की भन्ने स्वर चाहिँ उहाँकै हो है, यता फर्की यता टोली अगाडि फर्की भन्ने शब्द उहाँकै,
टोली अगाडि
त्यति बेला पत्रकारहरूलाई कमान्डिङ पनि गर्नुभएको थियो कमलजीले।
जबकि हो गर्ने मान्छे सब टोली फर्की यता भनेको, जबकि म एकदम आक्रोशमा कुदेको थिएँ नि त, जुन कुरा माफी मागेर फर्किनु पर्थ्यो त्यो माफी नमागी फर्केर मान्छे भागिसकेपछि हामीले भेट्न सकेनौँ, नभेटेपछि त खेदेको त होइन, भेट्न सकेनौँ भनौँ न।
हजुर।
उहाँले झुकेर जानुभएकोले उहाँले चाहिँ त्यो बेला टोली यता फर्की म भनेर भन्ने मान्छे पनि मै हो, नामै नलिउँ।
त्यति बेला पनि जुन म थोरै फेरि अझै जोड्न चाहेँ, जस्तै छायाजीको त्यति बेलाको होइन भनौँ न एउटा छायाजीसँगको कुराकानीमा यदि त्यति बेला पनि उहाँको कमान्डिङमा यदि त्यो भिडियो खिचेको थिएन भने आज हेमाजीको हार भइसकेको थियो त्यति बेला पनि होइन।
म फर्किएकै देखिँदैन थियो। हजुर त्यतिखेर पनि हो म
हुन्छ, हरेक दुःख अनि सुखमा साथ दिने एउटा पत्रकार, महान पत्रकार मान्छु कमलजी तपाईँलाई म पनि सम्मान गर्न चाहन्छु र हेमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। तपाईँहरू बिचको कुराकानी राख्नुभयो, धन्यवाद।
अहिले अब यो अहिलेको फुटेज चाहिँ किन?